लिडरसिपलाई जिताउन थाल्यो भने, र याद गरौँ कि नेपाली मुस्लिम जो चाहिँ रेडिकल भइसकेका छन् र जो चाहिँ इलिगल इमिग्रेन्ट मुस्लिम जो चाहिँ रेडिकल अगाडिदेखि थिए, यिनीहरूले मिलेर हिन्दूको ल्यान्ड क्याप्चर गर्न थाले, हाम्रा भनौँ न मदर सिस्टर अथवा फादर ब्रदर कसैलाई केही गर्न थाले भने है त, म यति एउटा प्रश्न गर्छु कि के हामी प्रशासनमा जाँदा प्रशासनले सहयोग गर्नेछ त?
By nature.
गर्दैन।
गर्न सक्दैन, गर्दैन।
जस्तै एमाले के सरकार हुँदाखेरि धेरै टाढा नजाउँ न, हजुर मलाई यसो पर्यो, मलाई बलात्कार गर्यो भनेर कालीकोटको एकजना महिलाले एमालेको सांसदको, एमालेको नेताको विरुद्धमा ऊ हालेको थियो, के त भन्दाखेरि मुद्दा हालेको थियो, पुलिसले समात्दै समातिएन। And what are you expecting that कि भोलिको दिनमा मुस्लिम जनसङ्ख्या बढ्यो र उनीहरू कन्सन्ट्रेटेड भोटिङतिर लागे भने हामी हिन्दूको ल्यान्ड क्याप्चर हुँदै गर्दाखेरि चाहिँ हामीहरू कुरा चाहिँ प्रशासनले सुन्छ भनेर हामी त्यो सोचिराखेका छौँ, सायद हामी महामूर्ख नै हुन्छौँ क्या। सो त्यो समस्याको लागि पनि आजको समयमा इलिगल इमिग्रेसन चाहिँ रोक्नुपर्छ जस्तो मलाई लाग्छ है।
हो, यसलाई फेरि पनि भने मैले इनिसियल फेजमै यसलाई चाहिँ जडोदेखि उखालो चाहिँ फाल्नुपर्छ, अरू चाहिँ यसको केही उपाय छैन।
अब यही कुरामा भनौँ न, अब जस्तै हेर्दै जाने भने संसारभरिको ट्रेन्डमा इलिगल इमिग्रेसनले आजसम्म कतै फाइदा गरेको चाहिँ छैन।